Sharoda Creations.
अब एक्साइटेड छौँ होइन हामी सबैजना, किन भन्दाखेरि अब रिलिज डेट पनि नजिक आइसक्यो, त्यही भएर पनि।
तपाईँको पेयर खै त दया दाई?
मेरो दया दाई चाहिँ आज अलिकति व्यस्त हुनुभयो, त्यही भएर आज चाहिँ मेरो इन्सर्टहरू मात्रै खिचिरहेको छौँ हामीले होइन।
ए,
मेरो अब सुटिङमै फोकस, घरमा चाहिँ फ्यामिली टाइम।
तपाईँले आफूलाई कसरी मेन्टेन गर्नुभयो क्या? तपाईँको बच्चा कति धेरै त हुनुभएको छैन नि नानु त?
हजुर, मेन्टेन त अब मेन्टली प्रिपेयर भइसकिसके पश्चात त मेन्टेन त हुन 6 मन्थ।
6 मन्थ है। उहाँको राम्रोसँग केयर भइरहेछ भन्नेमा एकदमै आफूलाई ट्रस्ट छ नि घरमा।
हजुर, घरमा सब फ्यामिली हुनुहुन्छ।
ए, अब उता कहिले जानुहुन्छ?
उता त फिक्स रमाइलो भइरहेछ।
यो आज जुन गीत सुटिङ गरिरहनु भएको छ नि, यो कस्तो टाइपको गीत हो?
यो चाहिँ पूर्वेली हो, अब यसमा सबै मिक्स छ, राई, लिम्बू, तामाङ, शेर्पा सबै जात।
यो यस्तो गेटअपमा हुनुहुन्छ होइन, कतिको गाह्रो भइरहेछ?
प्रमोसनल सङ हो नि त, तर कस्तो टाइपको भन्नुभयो नि त, टाइप भनेको हो नि त मैले, कुन गीत भने होइन त, डाइरेक्टर सबले कराउँदै हुनुहुन्छ।
ठिक छ।
हजुर
हजुरको यो जुन गेटअप छ नि, कतिको गाह्रो भएर चाहिँ यो लाएर त्यो उभिएर लङ टर्मसम्म हुन्छ नि बस्नलाई?
हजुर, छैन, किनभने म आफै लिम्बुनी हो नि त, अनि म त यो त प्रायः लगाइरहेको कुरा हो। अरूलाई देख्दा चाहिँ कस्तो भारी देख्नुहुन्छ, तर सजिलो छ।
ए, इजी छ है लगाउँदा। तपाईँले तर यस्तो ड्रेसहरू लगाएर खुब सो गरिरहनुहुन्छ नि त।
हजुर, हो, त्यही भएर पनि सजिलो हुन्छ।
ओके, त्यो सजिलो है। अनि पुस 26 गते रिलिज हुँदैछ कार्साङ, कस्तो मुभी हो भनिदिनुहोस् त।
कार्साङ चाहिँ एकदमै राम्रो चलचित्र हो, जुन चाहिँ अब त्यहाँनिर चाहिँ इमोसनल पनि सिन छ, हँसाउने पनि छ होइन। अनि यो चाहिँ अब शेर्पा कल्चर बेसमा बनेको चलचित्र हो, अनि रमाइलो नै हुन्छ सबैजनालाई हेर्न। त्यही भएर पुस 26 गते चाहिँ हलमा चाहिँ तपाईँहरू आउनु पऱ्यो, तपाईँहरूको नजिकको हलमा।
यति बेला यो प्रमोसनल सङ खिचिरहनु भएको छ होइन, कस्तो हुँदैछ यो प्रमोसनल सङ सुट भइराख्दाखेरि चाहिँ?
हजुर,
रिलिज डेट नजिकिँदैछ नि त।
ए हजुर हजुर, अब एक्साइटेड छौँ होइन हामी सबैजना, किन भन्दाखेरि अब रिलिज डेट पनि नजिक आइसक्यो, त्यही भएर पनि।
तपाईँको पेयर खै त दया दाई?
मेरो दया दाई चाहिँ आज अलिकति व्यस्त हुनुभयो, त्यही भएर आज चाहिँ मेरो इन्सर्टहरू मात्रै खिचिरहेको छौँ हामीले होइन, मेरो सिङ्गल पार्टहरू भोलिबाट हुनुहुन्छ दाइ।
ए ए, ओके ओके। अनि हजुर चाहिँ के भन्छ, फुल टाइम अहिले यो मुभीको लागि टाइम दिइरहनु भएको छ?
हजुर, पुरै फुल टाइम।
अनि टाइम
त्यो त घरमा।
ए यहीँ हुनुहुन्छ?
अब यस सेटमा चाहिँ अब सेटमा ल्याउनु त मिल्छ तर गाह्रो होला।
ल्याउनु मिलेन।
सेटमा चाहिँ अब सुटिङमै फोकस, घरमा चाहिँ फ्यामिली टाइम।
तपाईँले आफूलाई कसरी मेन्टेन गर्नुभयो क्या? तपाईँको बच्चा कति धेरै त हुनुभएको छैन नि नानु त?
हजुर, मेन्टेन त अब मेन्टली प्रिपेयर भइसकिसके पश्चात त मेन्टेन त हुन त्यति गाह्रो नहोला, किनभने पहिल्यैदेखि नै अब यो मुभी भनेको थियो नि त, त्यही भएर पनि अब पहिलादेखि प्रिपेयर थिएँ, अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर। अब मेन त डाइटहरू, डाइट प्लानमा फोकस हुनु पऱ्यो होइन।
है? बच्चा छोडेर सुटिङमा आउँदा कतिको मिस हुन्छ बच्चालाई?
मलाई त यस्तो हुन्छ, म सुटिङमा आएँ भने म सुटिङ बाहेक यो काम बाहेक अरू मेरो दिमागै जाँदैन।
है,
घरमा भयो भने फेरि सुटिङ याद हुँदैन, त्यस्तो हो क्या।
त्यो छ।
हजुर,
अब अहिले कतिको हुनुभयो नानु?
6 मन्थ।
6 मन्थ है। उहाँको राम्रोसँग केयर भइरहेछ भन्नेमा एकदमै आफूलाई ट्रस्ट छ नि घरमा।
हजुर, घरमा सब फ्यामिली हुनुहुन्छ।
ए, अब उता कहिले जानुहुन्छ?
उता त फिक्स छैन, किनभने अब फर्स्टमा चाहिँ अहिले त यहीमा कार्साङमै फोकस छ नि त।
हजुर।
अब रिलिज भइसके पश्चात जान्छु होला। अब बच्चा नभए पनि मोटो भएछ,
तर धेरै नै वेट लुज गर्नुभएको नि है तपाईँले त।
धेरै नै गरेँ।
मैले चिन्दाखेरि तपाईँ त कस्तो हेभी हुनुहुन्थ्यो क्या।
म 3 महिनामा 18 केजी घटेको।
आशिष भाइको ग्रुप सबै अलिकति भित्रतिर। ल अब मिलाऊ, लाइन मिलाऊ। धेरै भयो अगाडिको भाइ, धेरै भयो। गोले भाइ धेरै धेरै गयो बाहिर। आशिषको अगाडिको भाइहरू अलिअलि ताना हो।
रमाइलो लागिरहेछ।
कस्तो हुँदैछ छायाङ्कन?
छायाङ्कन रमाइलो भइरहेछ।
हजुरको यो कति मुभी हो?
यो मुभी मैले खिचेको त 61, काम गरेको त 200 300 भयो होला, तर मैले खिचेको चाहिँ 61औँ मुभी हो।
अरूमा चाहिँ के सहायक हुनुहुन्थ्यो?
अरू भने ए 61 बाहेक विभिन्न छ त्यो त, धेरैवटामा काम गर्दै आएको हुनाले।
61 बाहेकका अरूको। पछिल्लो समय त यो इन्डस्ट्रीको एकदमै हिट होइन, टप सिनेमाटोग्राफर। सो कार्साङको सिनेमाटोग्राफीको बारेमा भनिदिनुहोस् न अलिकति।
कार्साङको सिनेमाटोग्राफी एउटा गाउँको कथा हो यो होइन, अनि गाउँको कथालाई सुहाउने सिनेमाटोग्राफी यसमा छ। यसको लाइटिङ प्याटर्नहरू मैले रेगुलर गर्ने भन्दा अलिक फरक नै छ। गाउँलाई एकदम मध्यनजर राखेर गाउँमा हुने नेचुरल सोर्स जस्तो देखिने गरी लाइटिङहरू भएको छ।
कस्तो हुँदैछ यो कोरियोग्राफी गीतको?
रमाइलो भइरहेछ। आज फर्स्ट डे हो।
हो, कस्तो गीत हो यो?
यो चाहिँ गीत चाहिँ अब साकेलाई हो यो होइन, अनि यसमा मिक्सअप स्याब्रु पनि छ। हामीले चाहिँ सबै कल्चरलाई चाहिँ समेट्ने तरिकाले यो लिम्बू कल्चरलाई अनि राई कल्चरलाई, शेर्पा कल्चरलाई एउटै गीतमा सबै मासलाई कम्प्लिमेन्ट जस्तै दिउँ न भन्ने हिसाबले।
ए एउटै गीतमा सबै छ? ओके, दयाहाङ राई र सृजनाजीलाई नचाउँदै हुनुहुन्छ होइन?
हजुर,
सृजनाजी त नाच्नु नै हुन्छ होला, दयाहाङ राईजीलाई नचाउन चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ?
अहिलेसम्म गाह्रो भएको छैन, नचाउनु पाएको पनि छैन होइन। अब यहीमा पहिलो हो।
यहीमा पहिलो हो होइन? ए ओके
मेरो विचारमा अब त्यस्तो धेरै गाह्रो नहोला होइन, अब दाइले गरिरहेको पनि देखिरहेको छौँ होइन।
ओके, यता हाम्रो डिरेक्टर साहब हुनुहुन्छ याम शेर्पा। ओके, यहाँले यो फिल्म 26 गते रिलिज हुँदैछ पुसको, अहिले सुटिङ गरिरहनु भएको छ, किन हतारो भयो कि ढिलो सुटिङ गर्नुभयो गीतको?
होइन, अहिलेसम्म राम्रो गीत र राम्रो कोरियोग्राफर नभेटेर।
ए हो, अभिजीलाई मात्र भेट्नुभयो तपाईँले?
ठ्याक्कै।
ए अभिजीप्रति त्यत्रो विश्वास छ। अभिजी ले चाहिँ सबै गीत गर्नुभएको छैन यो फिल्मको?
ए हजुर।
हो, सबै उहाँलाई जिम्मा दिनुभयो।
हजुर, सबै।
उहाँलाई तपाईँले कसरी ट्रस्ट गर्नुभयो?
उहाँलाई? ए उहाँ त सुपरहिट हो नि, 200-300वटा म्युजिक भिडियो गरिसक्नु भयो।
गरिसक्नु भयो। त्यही त।
म त हेरिरहेको छु उहाँको म्युजिक भिडियो, म त फ्यान जस्तै उहाँको, त्यही भएर एकदम रमाइलो।
ए जस रमाइलो भइरहेछ सुटिङ। फिल्मले चाहिँ कस्तो गर्ला डिरेक्टर साहब? अनि फिल्मले चाहिँ कस्तो गर्ला?
हजुर, फिल्मले बक्स अफिस ब्लकबस्टर हो।
ल अल the best है त।
हस्, धन्यवाद।
यो कार्साङ फिल्मको गीतमा नाच्न आउनु भएको होइन, कस्तो हुँदैछ?
ठिकै हुँदैछ, बिहानदेखि आएर घाम ताप्दैछु।
ए हो, उता पुरा डान्स भइरहेछ होइन?
बिहान 5 बजीदेखि।
ए 5 बजीदेखि आउनु भयो? ए अनि खाना खानुभयो?
खाना अब खाने।
अब खाने है। यो छ नि तपाईँहरू यसरी गीतमा आउनुहुन्छ स्पटमा नाच्नको लागि होइन, कोरसमा, तपाईँहरूलाई कतिको खुसी लाग्छ अनि कस्तो उहाँहरूले चाहिँ सर्भिस दिनुहुन्छ, ट्रिट कसरी गर्नुहुन्छ?
राम्रो ट्रिट गर्नुहुन्छ।
राम्रो गर्नुहुन्छ?
कोही ठाउँमा ठिकै हुन्छ, कोही ठाउँमा
ए कस्तो राम्रो ड्रेस।
सधैँ नै आउँदैन, कहिलेकाहीँ मात्रै हो।
त्यही त, तपाईँहरू कहाँबाट आउनुभएको त खास?
चापागाउँ।
ए तपाईँहरूको यो ड्रेस चाहिँ कुन कल्चर हो? सबै लिम्बू कल्चर है। रमाइलो भइरहेछ है।
यहाँ चल्छ।
अँ
त्यसले छोप्दैछ खासमा त्यो म्याट लाउँदा हुन्थ्यो, ग्लसी भएको छ।
नाम भन्नुहोस् त।
पासङ।
कार्साङ।
पासङ।
कार्साङ सुटिङ हेर्दा चाहिँ कस्तो लाग्यो नि?
रमाइलो लाग्यो। रमाइलो लाग्यो।
ए हजुरलाई रमाइलो लाग्यो?
रमाइलो।
के रमाइलो लाग्यो?
हेर्न वरिपरि सबै नाच्या गाएको।
है फिल्म हेर्न चाहिँ जानुहुन्छ कि जानुहुन्न त?
फिल्म हेर्न नि गयो अस्ति सारङ्गी।
यो कार्साङ पनि हेर्ने होला नि, पुस 26 गते रिलिज हुँदैछ,
हेर्नुपर्छ।
हेर्नुपर्छ। सुटिङ हेर्नेहरू पनि त्यत्तिकै, रोड टेपिङ पनि छ यता। ओहो, के चाहिँ छैन, सबै छ।